र अहिले यो निर्वाचनलाई हामी केन्द्रबिन्दुमा राखेर नै हाम्रो पार्टी गतिविधिलाई अघि बढाउन चाहिरहेका छौँ। पार्टी निर्माण गर्न खोजिरहेका छौँ, पार्टीको विस्तार गर्न खोजिरहेका छौँ, कमिटी नबनेका ठाउँमा कमिटी बनाउने कुरामा जोड दिइरहेका छौँ। कमिटी निर्माण गर्ने कुराको सन्दर्भमा हामी पुरै तथ्य हेरिकन 7वटा प्रदेश, 9वटा हाम्रो प्रादेशिक संरचना अनि त्यसको मातहतमा रहेका 77 प्लस अरू थप जिल्लाहरू कतिवटा छन्, 80-83वटा जिल्ला तहका कमिटीहरूको गठन स्वदेश विदेशमा गरेर अनि त्यसपछि जम्मै 753वटा पालिकाहरू अनि त्यो पालिकाको मातहतमा रहेका 6743वटा वडा, ती सबै ठाउँमा कमिटी निर्माण गर्ने काममा तपाईँहरू कतिको लाग्नु भएको छ? लाग्नु भएको छैन भने, जुट्नु भएको छैन भने त्यो कमजोरी हो। तर एउटा कुरा तपाईँले प्रतिवेदनको अध्ययन गर्ने क्रममा राख्नु भएको छ, कमरेड गरेको कामको पनि प्रशंसा हुनु पर्यो। यसबिचमा कोभिड-19ले पनि हाम्रो हात खुट्टाहरू बाँधिदिए। त्यसले गर्दाखेरि पनि समय हेर्दाखेरि 6-6.5 महिना जस्तो भनेर गणना त गर्न सकिएन, तर कोरोना महामारीको असरले गर्दाखेरि पनि हाम्रो गतिमा त्यसले असर पार्यो, गति रोकिदियो, अवरुद्ध गरिदियो, बाधा खडा गर्यो। त्यो पनि सत्य हो। जुन गतिका साथ सारा देशमा हाम्रो पार्टी शक्ति परिचालित भइरहेको थियो त्यो कोरोना महामारीले रोक्यो र हामीले तपाईँलाई सर्कुलर पनि जारी गर्नु पर्यो र भन्नु पर्यो कि अब ठुल्ठुला भेलाहरूले आँगनमा काम गर्ने काम तपाईँहरू नगर्नुहोस्, रोक्नुहोस् भनेर हामीले पनि भनेका छौँ। त्यसैले यो पनि कुराहरू पनि हाम्रो प्रतिवेदनमा आइदिनु जरुरी पनि छ कि केन्द्रबाट रिलिज सर्कुलर पनि जारी भयो र कोरोना महामारीले गर्दाखेरि पनि हाम्रो गतिमा त्यसले केही असर पार्ने काम गर्यो। तर यी सबैका बावजुद पनि कतिपय जिल्लाले, कतिपय प्रदेशले राम्रो ढङ्गले शक्तिको परिचालन गरेको छ र कतिपय प्रदेशले र जिल्लाले गरेको छैन। तर मैले यसो कुरा सुन्दाखेरि कमजोरी भयो भने भन्ने एउटा पनि मान्छे मैले फेला पारेको छैन। हो कमरेड, हाम्रो कमजोरी भएको छ, कमजोरी भयो भनेर यो कानले, यो दाहिने कानले, देब्रे कानले सुन्नै पाएको छैन। गजब गऱ्यौँ, गजब गऱ्यौँ भन्ने बाहेक अरू केही पनि छैन। यही प्रवृत्ति चाहिँ नि हामी हटाउन चाहन्छौँ। यो प्रवृत्तिबाट मुक्ति हामी चाहन्छौँ। कमी कमजोरी हुन सक्छन्, कुनै ठुलो कुरो होइन। त्यसो हुनाले हामीले अरूका राम्रा कुराहरू सिक्नु पर्दछ, राम्रा कुराहरू ग्रहण गर्नु पर्दछ। राम्रा कुरा ग्रहण गर्दाखेरि हाम्रो खुबी र क्षमता अझ बढ्छ, हाम्रो प्रभावकारिता अझ वृद्धि हुन्छ, त्यसले परिणाम सुखद दिन्छ, परिणाम राम्रो ल्याउँछ। त्यसो हुनाले कमी कमजोरी को कोबाट कति भयो, कुन तहकाबाट भयो, कुन पदाधिकारीबाट भयो, त्यो अझै तपाईँहरूले मम गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, आत्मालोचना गर्नुहोस् र त्यस आधारमा फेरि नयाँ ऊर्जाका साथ, नयाँ शक्तिका साथ अगाडि बढ्नुहोस्। किनभने हिजो पनि मैले भने कि नेपालको राजनीतिमा हाम्रो पार्टी जस्तो एउटा इमान्दारिता, निष्ठा, समर्पण, देशभक्तिको भाव र त्यसपछि जनताप्रतिको, जनताका दुःख कष्टप्रतिको चिन्ता सरोकार र समाजवादप्रतिको हाम्रो समर्पण, कम्युनिस्ट आन्दोलनप्रतिको हाम्रो निष्ठा, मार्क्सवाद लेनिनवादप्रतिको प्रतिबद्धता अरूमा कति छ त्यो बेग्लै मूल्याङ्कन गर्नुपर्ने विषय छ। तर यी सबै चिजलाई हेर्दाखेरि हाम्रो लामो अनुभव, हाम्रो लामो इतिहास, यी सबै चिजले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले धेरै लाभ उठाउन सक्छ। नेपालको लोकतान्त्रिक आन्दोलन अझै सशक्त भएर जान सक्दछ र यो लोकतान्त्रिक आन्दोलनको सामु रहेका चुनौतीमध्ये तपाईँहरूले सुझावमा राख्नुभएको छ, यो दक्षिणपन्थी प्रवृत्ति, मतलब प्रतिगमनकारी दरबारिया शक्तिले टाउको उठाउन खोजेको पक्षको पनि चर्चा हुनुपर्छ भन्ने कुरा ठिकै हो, त्यो पनि राख्नुपर्दछ। थोरै होला, पहिले अलि बढी गतिशील गतिविधि गरिरहेका थिए, अहिले त्यहाँभित्रको अन्तर्विरोध बढिसकेपछि र कमल थापाहरूले त्यहाँ विद्रोह गरिसकेपछि त्यहाँ अलिकता उनीहरूमा धक्का महसुस भएको होला उनीहरूलाई। र यी सबै पक्षहरू पनि हामीले त्यहाँ राख्न सक्छौँ, तर हामीले छोटो मिठो प्रतिवेदन तयार गर्न खोज्यौँ। किन भन्दाखेरि अहिले हाम्रो फोकस जोसँग हाम्रो बढी लडाइँ छ त्यहाँ केन्द्रित गर्न हामीले खोजेको।
तर पनि सरस्वती प्रवृत्तिको चर्चा गर्दाखेरि यी जम्मै प्रवृत्तिहरू पनि केही थप्दाखेरि, केही लाइन मात्रै थप्दाखेरि त्यो प्रवृत्तिको चर्चा गर्दाखेरि राम्रै पनि हुन्छ। र त्यसो हुनाले यी कुनै कतिपय पक्ष तपाईँले सुझावको रूपमा विभिन्न टोलीहरूबाट आएको छ, त्यसलाई पनि हामी समेट्ने काम गर्नेछौँ।
यो बैठकबाट हामीले हाम्रो पार्टीलाई आगामी स्थानीय तहको चुनावमा पार्टीको सम्पूर्ण शक्तिलाई परिचालित गर्ने गरी कार्ययोजनाहरू पारित गरेका छौँ। समसामयिक विषयमा केही समसामयिक प्रस्तावहरू पारित गरेका छौँ र हाम्रा पार्टी कार्यकर्ताहरूले आगामी दिनमा जनताको बीचमा कसरी जानुपर्दछ भन्ने केही नीति, केही कार्यक्रम, केही मागपत्र आदिका बारेमा राम्रो छलफल गरेका छौँ। मूलत यो बैठकले पार्टीको राजनीतिक प्रतिवेदनलाई पारित गर्यो। एमसीसीका बारेमा आजभन्दा अगाडि भएका संवाद, विवाद, दबाव यी सबै कुरालाई पार्टीको सम्पत्तिको रूपमा अङ्गीकार गर्यो र पार्टी केन्द्रीय कमिटीको बैठकले सहित त्यसलाई अनुमोदन गर्यो र यो निर्णयलाई लिएर हामी अगाडि जाने टुङ्गोमा हामी पुग्यौँ। पार्टीभित्र रहेका फरक फरक दृष्टिकोणहरू जुन एमसीसीको पक्षमा थिए, विपक्षमा, ती सबैलाई विपक्षमा रहेका एमसीसीका विपक्षमा रहेका धारणाहरूलाई पनि पार्टीको विचार बौद्धिक सम्पत्तिको रूपमा राख्ने र आवश्यकता परे बेलामा त्यसमा फेरि छलफल गर्ने, अहिले पार्टी केन्द्रीय कमिटीले गरेको निर्णयलाई सर्वोपरि निर्णय मान्दै स्वीकार गर्दै अगाडि बढ्ने हाम्रो पार्टीले निर्णय गरेको छ। म यसको प्रेस विज्ञप्ति यहाँहरूलाई सुनाउँछु र यो प्रेस विज्ञप्ति म तपाईँहरूको हातमा पनि दिनेछु, सबै मिडियालाई पठाइनेछ। यही 78 पुस 25 गते प्रारम्भ भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठक आज सम्पन्न भएको छ। बैठकमा पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन र मोर्चा सङ्गठन सञ्चालन निर्देशिका तथा सम्पर्क मञ्च सञ्चालन निर्देशिकामा छलफल गर्न केन्द्रीय कमिटीका सदस्यहरूलाई 9 समूहमा विभाजित गरिएको थियो। प्रत्येक समूहद्वारा निर्धारित समयभित्र उपयुक्त सबै विषयमा छलफल गरी एकजना प्रस्तोता मार्फत समूह छलफलका निष्कर्षहरू पूर्ण बैठकमा प्रस्तुत गरिएको थियो। समूह छलफलका निष्कर्ष प्रस्तुत गर्नेहरूमा गण्डकी प्रदेशबाट कमरेड रेखा थापा बस्याल, सुदूरपश्चिम प्रदेशबाट कमरेड शेरबहादुर कुमार, मधेस प्रदेशबाट कमरेड सत्यनारायण यादव, 1 नम्बर प्रदेशबाट कमरेड धर्मराज पौडेल, बागमती प्रदेशबाट कमरेड विदुर सापकोटा, कर्णाली प्रदेशबाट कमरेड अमरबहादुर थापा, लुम्बिनी प्रदेशबाट कमरेड राजु गुरुङ, उपत्यका तथा सम्पर्क विशेष प्रदेशबाट कमरेड केदार सञ्जेल र मोर्चा तथा विभागबाट कमरेड प्रमेश पोखरेल हुनुहुन्थ्यो। समूह छलफलका निष्कर्ष प्रस्तुत भइसकेपछि कमरेड अध्यक्षले छलफलमा उठेका विषय प्रश्न पार्नुभएको थियो र बैठकले सुझावसहित प्रतिवेदन पारित गरेको छ। पारित प्रतिवेदनमा वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय राजनीतिक परिस्थितिको विश्लेषण, एमसीसी र त्यसको व्याख्यात्मक घोषणाको चर्चा, पार्टी पुनर्गठनदेखि हालसम्म भएका सङ्गठनात्मक कार्यहरूको समीक्षा र पार्टीको आगामी कार्ययोजना लगायतका विषय समेटिएको छ। बैठकले मोर्चा सङ्गठन सञ्चालन निर्देशिका र सम्पर्क मञ्च सञ्चालन निर्देशिका पनि सुझावसहित पारित गरेको छ। साथै 15 बुँदे समसामयिक प्रस्तावहरू पारित गरेको छ। यसैगरी बैठकले केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठक पश्चात स्थायी कमिटी र केन्द्रीय सचिवालयमा गरिएका राजनीतिक एवं साङ्गठिक निर्णयहरू अनुमोदन गरेको छ। डाक्टर बेदुराम भूषाल महासचिव, उहाँको नामबाट हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। अब म यसबीचमा यो समसामयिक प्रस्तावहरू 15 बुँदे प्रस्ताव अघि मैले चर्चा गरेँ। यो प्रस्ताव म सबै पढ्नु जरुरी छ जस्तो लाग्छ, सबै अलग अलग बुँदा छन्, छोटोमा भन्न गाह्रो छ, के गरौँ ल। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटीको तेस्रो बैठकमा प्रस्तुत समसामयिक प्रस्तावहरू। 1. पश्चिमी शक्ति राष्ट्रहरूको रणनीतिक उद्देश्य र प्रभुत्ववादी नीति तथा रुसको आफ्नो सुरक्षा संवेदनशीलताका कारणले युक्रेनमाथि रुसले सशस्त्र आक्रमण गरेको छ। यही बेला अमेरिकाले सोमालियामाथि एयर स्ट्राइक गरेको छ, साउदी अरबले यमनमाथि बम खसालेको छ र इजरायलले प्यालेस्टाइनको गाजा क्षेत्रमा र सिरियामा हमला गरेको छ। यी आक्रमणहरूबाट विश्व शान्तिमा गम्भीर असर परेको छ। आक्रमणमा परेका ठाउँबाट दशौं लाख मानिसहरू आफ्नो थापथलोबाट विस्थापित भएका छन्। युद्धको प्रकोपले श्रमजीवी वर्गको जीवन झन अझ कष्टकर बनेको छ। यो बैठक विश्वलाई अशान्त, अमानवीय र युद्धग्रस्त बनाउने दुष्कार्यप्रति खेद प्रकट गर्दछ। आक्रमणमा परेकाहरूप्रति सहानुभूति प्रकट गर्दछ। 2. पटक पटकको पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिले सर्वसाधारण जनताको दैनिक जीवन कष्टकर बनिरहेको छ। यो मूल्यवृद्धि लगायतका दैनिक उपभोग्य वस्तुका मूल्य आकाशिएको छ। यो बैठक नेपाल सरकारसँग दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिलाई नियन्त्रण गर्न जोडदार माग गर्दछ। 3. आर्थिक सूचकहरूले नेपालको अर्थतन्त्र समस्याग्रस्त देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा आयात रु 999 अर्ब र निर्यात रु 118 अर्बको मात्रा देखिएको छ। विदेशी मुद्राको सञ्चित घट्दै गएको छ। सरकारको पुँजीगत खर्च लक्ष्यभन्दा धेरै न्यून छ। महँगीले जनता आक्रान्त छन्। आयातमुखी र उपभोक्तावादी प्रवृत्तिले आर्थिक सामाजिक जीवन कष्टप्रद बन्दै गएको छ। राष्ट्रिय महत्त्वको योजना लगायतका अधिकांश आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। निजी क्षेत्रको लगानी पनि वृद्धि हुन सकेको छैन। त्यसमाथि कोभिड-19ले उद्योग र व्यवसाय रोजगारीको क्षेत्रमा गम्भीर समस्याहरू थपेको छ। आर्थिक असमानता, गरिबी र बेरोजगारी व्याप्त छ। अर्थतन्त्रमा दलाल र नोकरशाही पुँजीवाद हावी रहेको छ। मुलुकको यस अवस्थाप्रति संवेदनशील हुँदै यो बैठक सरकारलाई आमूल आर्थिक सुधार र विकास सम्बन्धी ठोस कार्यक्रम र नीति तर्जमा गर्न आह्वान गर्दछ। 4. राज्यका सबै अङ्गमा भ्रष्टाचार, कमिसन तन्त्र र बिचौलियाको दबाव मौलाएको अवस्थामा सरकारद्वारा भ्रष्टाचार र कमिसनखोरका विरुद्धमा गरिएका केही कारबाहीले सकारात्मक तरङ्ग उत्पन्न गरेको छ। तसर्थ यो बैठक जनचाहना अनुरूप राज्यका सबै अङ्ग र तहहरूमा भ्रष्टाचारको छानबिन गर्न र भ्रष्टाचारीहरूमाथि कारबाही गर्नका लागि एउटा शक्तिशाली छानबिन कमिटी गठन गर्न सरकार समक्ष माग गर्दछ। 5. स्थानीय तहको निर्वाचन घोषणा भएको छ। नजिकिँदै गएको निर्वाचनले लोकतन्त्र र संविधानको प्रवर्धन गर्नका साथै स्थानीय तहमा जनताको माग र आकांक्षालाई पनि सम्बोधन गर्न सहयोग पुर्याएको छ। समाजवादको कार्यदिशा अँगालेको हाम्रो पार्टीले स्थानीय तहको आसन्न निर्वाचनलाई अत्यन्त ठूलो महत्त्व दिएको छ र सम्पूर्ण शक्ति एकताबद्ध एवं एकताबद्ध बनाई परिचालित गर्ने निर्णय गरेको छ। यस सन्दर्भमा यो बैठक आगामी स्थानीय निर्वाचनमा आफ्नो शक्तिलाई सङ्गठित र मजबुत बनाउँदै गठबन्धनमा रहेका सबै दलहरूसँग सहकार्य गरी लोकतन्त्र र संविधानको रक्षा गर्दै स्थानीय निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरूलाई अत्यधिक स्थानमा निर्वाचित गराउन र स्थानीय सरकारलाई भ्रष्टाचार मुक्त र जनमुखी ढङ्गले परिचालन गर्न प्रतिबद्धता जाहेर गर्दछ। 6. मलको अभावमा वर्षेनी किसानहरूले अत्याधिक समस्या बेहोर्नु परेको जगजाहेर छ। अत मलको अभाव हुन नदिन समयमै सुलभ उपलब्धता र आपूर्तिको व्यवस्था मिलाउन सरकारको यो बैठक ध्यानाकर्षण गराउँछ। साथै मलखाद कारखाना स्थापनाको लागि पहल गर्न यो बैठक माग गर्दछ। 7. नेपालको संविधान 2072 को भाग 4 मा राज्यको निर्देशित सिद्धान्त, नीति तथा दायित्वको बारेमा उल्लेख गरिएको छ। सोही खण्डको धारा 50 उपधारा 3 मा अर्थतन्त्रलाई आत्मनिर्भर र स्वतन्त्र र उन्नतशील बनाउँदै राष्ट्रिय अर्थतन्त्रलाई समाजवाद उन्मुख बनाउने उद्देश्य राखिएको छ। समाजवादको कार्यदिशा अँगालेको हाम्रो पार्टीको केन्द्रीय कमिटिको यो बैठक नेपालको संविधानले सुनिश्चित गरेको उक्त उद्देश्य प्राप्त गर्ने प्रतिबद्धता जाहेर गर्दछ र नेपाल सरकारलाई संविधानको उद्देश्य अनुरूप विस्तृत कार्ययोजना र नीति तर्जुमा गर्न अनुरोध गर्दछ। 8. लामो समयदेखि विद्यमान रहेको सुकुम्बासी समस्या समाधान गर्नका लागि पुनर्गठन गरिएको भूमि समस्या समाधान आयोगले यथाशीघ्र सही सुकुम्बासी पहिचान गरी प्रभावकारी ढङ्गले दीर्घकालीन समाधानको पहल गर्न यो बैठक आह्वान गर्दछ। 9. पञ्चायतकालमा राजनीतिक पूर्वाग्रहको कारण निष्कासनमा परेका शिक्षकहरूको पुनर्बहालीका लागि 54 कार्तिक 54 वैशाख 20 मा श्री वेदनिधि निरालाको संयोजकतामा गठित कार्यदलको प्रतिवेदन अनुसार निष्कासित शिक्षकहरूको पुनर्बहालीका लागि यो बैठक नेपाल सरकार समक्ष माग गर्दछ। 10. वास्तविक नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने, सङ्घीयतालाई प्रशासनिक रूपमा व्यवस्थापन गर्ने, निजामती सेवालाई व्यवस्थित गर्ने तथा तीनवटै तहका सरकार बीचको काम र भूमिकालाई व्यवस्थित गर्ने ऐन कानुनहरू यथाशीघ्र निर्माण गर्न यो बैठक सरकारको ध्यानाकर्षण गराउँदछ। 11. हाम्रो पार्टीले उठाउँदै आएको नेपालको राष्ट्रिय हित, संविधानको सर्वोच्चता, सार्वभौमिकता, समाजवादको सङ्कल्प र असंलग्न परराष्ट्र नीतिमा आघात पुर्याउन सक्ने प्रावधानलाई व्याख्यात्मक घोषणामा समावेश गरेर नेपाल र एमसीसी बीच भएको सम्झौता कम्प्याक्ट प्रतिनिधि सभाबाट अनुमोदन गरेको छ। सम्झौताको अङ्गको रूपमा रहेको उक्त व्याख्यात्मक घोषणालाई सम्झौताको दुवै पक्षले स्वीकार गर्छ भन्ने कुरामा यो बैठक विश्वास व्यक्त गर्दछ। साथै संसदबाट अनुमोदित उक्त व्याख्यात्मक घोषणालाई सम्झौताको अर्को पक्ष एमसीसी समक्ष कूटनैतिक प्रक्रिया अनुरूप दस्तावेज पठाई सहमति प्राप्त गर्न नेपाल सरकारसँग समक्ष माग गर्दछ। 12. दक्षिणपन्थी विसर्जनवाद विरुद्ध विद्रोह गर्दै सङ्गठनको प्रक्रियामा जुटेको हाम्रो पार्टीमा समाहित हुनुभएका सम्पूर्ण नेता तथा कार्यकर्तालाई यो बैठक स्वागत एवं बधाई ज्ञापन गर्दछ। साथै सही राजनीतिक कार्यदिशा अँगालेका सम्पूर्ण कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्तालाई सिद्धान्तनिष्ठ एकत्रित कम्युनिस्ट आन्दोलनको विकास गर्नका लागि एकताबद्ध हुन यो बैठक आह्वान गर्दछ। 13. सरकार सञ्चालनको सम्बन्धमा गठबन्धनको तर्फबाट तयार पारिएको न्यूनतम साझा कार्यक्रमलाई सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि यो बैठक जोरदार माग गर्दछ। 14. महाकाली नदीको प्राकृतिक बहावलाई परिवर्तन गरी दार्चुलाको सदरमुकाम समेतलाई क्षति पुग्ने गरी भारतीय पक्षले गरिरहेको निर्माण कार्यलाई तत्काल रोक्न यो बैठक माग गर्दछ र यस सन्दर्भमा प्रभावकारी कदम चाल्न सरकार समक्ष पनि यो बैठक अनुरोध गर्दछ। 15. सङ्खुवासभाबाट धरानतर्फ गइरहेको गाडी मादी नगरपालिकामा दुर्घटनाग्रस्त भई 15 जना यात्रुको दुःखद निधन भएको साथै 5 जना गम्भीर घाइते भएका छन्। यस दुर्घटनामा निधन भएका सम्पूर्ण यात्रुप्रति यो बैठक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोक सन्तप्त परिवारमा संवेदना व्यक्त गर्दछ, साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। यसैगरी हाम्रा केही कम्युनिस्ट नेताहरूको देहान्त भएको छ। वरिष्ठ कम्युनिस्ट नेता कृष्णराज वर्मा, हाम्रो पार्टीका निर्वाचन आयोगका सदस्य दुमन थापा, हाम्रा पार्टीका केन्द्रीय सल्लाहकार लक्ष्मीदास मानन्धर।